मलाई चाहिँ मेरो बुढाले एकछिन पनि बस्नु दिँदैन, ऊ पनि बस्दैन, मलाई पनि बस्नु दिँदैन, काम लगाएको लगाएकै गर्छ। चाहिँ उठ्छ हौ, आफू पनि बस्दैन, अरूलाई पनि बस्नु दिँदैन हौ। यस्तो हरामी बुढा त कसै नपरोस् है। साथीहरू, पहिला जाँदा चाहिँ गाई गोरु नभएको ठाउँमा पहिला जानु है। यहाँ हेर्नु न, घाँस काट्नु लाएर। हेर्नु, रिस उठिरहन्छ हौ। साथीहरू, मेरो बुढा चाहिँ बजार जानु आँट्नु भएको छ नि त, म पनि जान्छु भन्दैछु। रियाक्सन के हुन्छ ल, म चाहिँ जाँदैछु, म पनि जाने।
डिस्टर्ब नगर है। हामी कहीँ जानु हुँदैन, जाने कि जा, जाने कि जा।
मसँग हिँड्नु लाग्छ, मलाई लानुहुन्न? किन?
म एकैछिन हर्र पुगेर आइहाल्छु नि के।
नै जाने।
100 रुपियाँ देऊ। हिजो भनेको होइन तिमीले तेल भराउनु पाउँछु भनेर।
नै, म नि जाने, म नि जाने नि त,
देऊ न, स्कुटीमा तेलै छैन। पर्दैन।
जाने न,
के साह्रो लुङ्गो टिप्दी गर्छ?
जान्छु न,
पर्दैन है। म कहीँ जाँदिनँ, सिधा जान्छु। 100 रुपियाँ देऊ, तेल भराउँछु अनि त्यहाँ गएर हर्रै चामल गर्छु आइहाल्छु।
जान्छु न,
पर्दैन।
जान्छु न। ल कपडा लाउँछु ल।
कुटाइ खान्छ म भन्दैछु, नपछ्याउ है केटाकेटीको जस्तो नि। अस्ति पछ्याउने बानी लागेको छ।
नलाने।
किन म कहाँ गएर सल्किन्छु यस्तो पाक्छ?
त्यस्तो होइन, जान्छु न।
दाना पाकेको छैन, सुँगुरको दाना उयो बाथरुमभित्र रहेछ, हो त्यो ल्याएर काट्दै गर। भोलिको सजिलो हुन्छ, सजिलो छिटो हुन्छ नि त।
त्यो त बिहान म पकाउँछु नि आफै।
तिम्रो अर्को त्यो कालो भेष कहाँ गयो? अहिले भरे खोजेको होइन, देख्दिनँ।
म नि लुगा लाउँछु ल।
जित नगर भन्दैछु है। खै।
मलाई सधैँ लानुहुन्छ त, आज किन लानु?
सधैँ यहाँलाई सधैँ लानुपर्छ भन्ने छ र? यो भेष भेटेछ कालो भेष, अर्को कालो भेष छैन।
मलाई के ल्याइदिनुहुन्छ? म चाहिँ चाउमिन खानु जानु आँटेको थिएँ, तर क्यान्सल होला जस्तो छ। चाउमिन ल्याइदिनुहुन्छ?
ए के भनेको मलाई त।
अनि कि साथीहरू, मेरो बुढा चाहिँ मसँग राम्रै चल्दैन हुन्थ्यो नि त, हेर्नु म देखाउँछु।
समारेका। यहाँ त काली मसँग बजार जाने।
बुढाबुढी चल्दै गर्दाखेरि नि मान्छेहरू आइपुग्दा कुन्ता हुँदैन साथीहरू, राम्रै चल्दै गरे गरे साइडमा त मान्छे आइराखेको लाज लागेन साथीहरू। यस्तो पऱ्यो भने नि साथीहरू के गर्ने के गर्ने कसो गर्ने हुन्छ, कस्तो सरम हुँदैन। साथीहरू, मलाई बजार नि लग्दैन अरे। म जहिले जाँदाखेरि उसँगै जान्थेँ नि त, त्यही भएर जानु पर्यो भनेर लाँदैन अरे क्या। अब के गर्नु, के गर्नु, सधैँ जाँदा त लगेर जान्थ्यो, आज त जाँदैन अरे। म चाहिँ बुढा छालो नि त। Bye bye everyone. Hello साथीहरू, मेरो बुढा चाहिँ बजार जानुभयो नि त। अनि गाईहरूले मलाई हेरिरहेको थियो, गाईहरूले घाँस मैले चाहिँ झारिदिएँ। ऊ यहाँबाट छिर्ने रस्ता छैन। रुखमा चढेको साथीहरू, मोटो भएर त नि जिउ भारी हुन्छ यार, चढ्नै सक्दैन। कति मुस्किलले म चाहिँ चढेँ साथीहरू। अनि मैले चाहिँ यहाँ घाँस पनि झारिसकेँ, यहाँ माथि चढेर झारेको। ल साथीहरू, हेर्दै गर्नु होला, म गाईलाई दिन्छु उता लगेर। ल अब म काट्छु लग्छु, बोकेर लानुपर्ने हुन्छ नि त साथीहरू। यस्तो कस्तो देखिन्छ थाहा छैन, तर पनि हेरिराख्नु होला है, जस्तो देखे पनि हेर्नु होला। साथीहरू, मैले भारी बनाएँ नि, अब कसरी बोक्छ हेर्नु ल मलाई। यसरी बोक्छु, यसरी बोक्नुपर्छ, डोरी ल्याइनँ नि त मैले, यसरी बोकेर जानुपर्ने हुन्छ। ए ल साथीहरू, म उता लगेर देखाउँछु ल। ल सेक्दा पो रहेछ। साथीहरू, म चाहिँ भर्खरै गएर हो, भुत्तुकै भएँ। यस्तो स्वेटर नलाएको थिएँ, यहाँ सबै कोरेर कस्तो पोल्दैछ। गाई बस्तुले जहीँ गए पनि नसर्ने भयो मलाई चाहिँ। जठा माइत घरमा हुँदा माइत घरमा यत्तिकै गाई बस्तु थियो, यहाँ पनि गाई बस्तु हेर्नु पर्ने, माइत घरमा पनि गाई बस्तु हेर्नु पर्ने। हामी पढाइ लेखाइ नहुनेको त यही होला हुन्छ होला हालत, हेर्नु न यस्तै हुन्छ होला नि हालत। पढाइ हुँदा त अब गइन्थ्यो नि त बाहिर कता कता। तर साथीहरू, म एकचोटि चाहिँ जान्छु, जस्तो सुकै दुःख होस् साथीहरू, म चाहिँ एकचोटि चाहिँ जान्छु। सानो रेललाई चढेर भन्ने सङ लगाएर ओढ्दियो, यसरी त हुँदैन, गाईबस्तु मात्रै हेरेर त हुँदैन होइन, जानुपर्छ एक दिन। त्यो दिनको इन्तजारमा छु साथीहरू म चाहिँ नि। ल बाई बाई साथीहरू, आजको मेरो काम धाम चाहिँ यस्तै थियो, फटाङ फुटुङ फटाङ फुटुङ होइन, सबै भिडियोमा ल्याउनु त कहाँ भिडियो खिचिराख्नु त टाइमै हुँदैन। फेरि अब जतिखेर भन्दा पनि मेरो सब्सक्राइबर किन घट्दैछ साथीहरू? म त भिडियो हालिराखेको हुन्छु त यतिकै, छोटो भए पनि राम्रो भए पनि नराम्रो भए पनि होइन, छोटो भए पनि लामो भए पनि भिडियो त म यत्तिकै हालिराखेको हुन्छु। तर किन मेरो सब्सक्राइबर घट्दैछ साथीहरू? मलाई बहुत दुःख लाग्दैछ साथीहरू, के गर्नु नि? के हामी यस्तो काम गर्ने रियल्ली हालेर हो कि सब्सक्राइबर घट्दैछ साथीहरू? ल ल साथीहरू, मलाई हुनुहुन्छ हेर्ने, म नयाँ हो नि त, नयाँमा त अब खासै बोल्नु पनि जानिँदैन साथीहरू, अलिकति साह्रै हुन्छ, बिस्तारै बिस्तारै बानी हुनुपर्छ नि त बोल्नु पनि। बोल्नु पनि कहाँ एकैचोटि जानिन्छ साथीहरू, सिक्नुपर्छ, अरूले हेरेको हेर्नुपर्छ। यहाँ चाहिँ साथीहरू बर छ नि त, बरको यो के भन्छ यो यस्तोहरूमा नि यति धेरै किराहरू आउँदो रहेछ। हेर्नु त मेरो अनुहारमा पुरा किरा हिँड्दैछ साथीहरू। ल ल साथीहरू। अनि कि साथीहरू एउटा कुरा, यो सब्सक्राइबरभन्दा धेरै मेरो भिडियो चाहिँ पोस्ट हुँदैछ है साथीहरू। मेरो सब्सक्राइबर चाहिँ पुरा घट्दैछ हौ, के भयो थाहा भएन त्यो चाहिँ, तर सब्सक्राइबरभन्दा बेसी मेरो भिडियो चाहिँ पोस्ट हुँदैछ है साथीहरू, के भएको पनि साथीहरू। ल ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। बाई बाई साथीहरू, लभ you all, support गरिदिनु होला भन्दै बाई बाई गाइस।